कैलालीको गोदावरी नगरपालिकाले किसानलाई कृषि सामग्री हस्तान्तरण गरेको छ। नगरपालिकाले वार्ड नम्बर 10 को खमौरा र दमौरामा रहेका तरकारी उत्पादक कृषक समूह, जहाँ कृषि पेसाबाटै जीविकोपार्जन गरी कृषि समूहमा आबद्ध रहेका किसानलाई 50% लागत अनुदानमा बुधबार कृषि सामग्री हस्तान्तरण गरेको हो। पालिकाले तरकारी पकेट विकास कार्यक्रम अन्तर्गत यस क्षेत्रका दुईवटा समूहलाई तरकारी खेती गर्न नवीनतम प्रविधि प्रयोगका लागि पालिका र कृषक समूहको संयुक्त लगानीमा हस्तान्तरण गरेको जानकारी कृषि शाखा प्रमुख नन्दी मल्लले बताएकी छिन्। पालिकाले दमौरामा रहेका सुनौलो कृषि समूह र खमौरामा रहेको जनकल्याण कृषक समूहलाई 7 हर्ज पावरको मिनी टेलर 2-2 थान, थोपा सिँचाइका लागि 4-4 लाइन पाइप, मल्चिङ प्लास्टिक 2-2 role, pheromone trap 15-15वटा, औषधि छर्कने ट्याङ्की 2-2वटा, क्रेट 15-15वटा कृषक समूहलाई हस्तान्तरण गरेको छ। कृषि सामग्री हस्तान्तरण कार्यक्रममै गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्टले भने आगामी दिनमा यस क्षेत्रका कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले उत्पादनलाई व्यावसायीकरण गर्दै आत्मनिर्भरका उपायहरू अवलम्बन गर्नुपर्नेमा जोड दिएका छन्।
चाहिँ यो गोदावरी नगरपालिका अन्तर्गत चाहिँ तरकारी पकेट विकास कार्यक्रमको लागि हाम्रो खमौरा र दमौरामा दुईटा समूह चाहिँ सेलेक्ट भएको। दुईटा समूहमा चाहिँ हामीले 50% अनुदानमा चाहिँ दुई 7 हर्स पावरको मिनी टिलर र त्यसपछि तरकारी खेतीका लागि नवीनतम प्रविधि प्रयोगको लागि चाहिँ हामीले सामग्रीहरू वितरण गरे, वितरण भन्दा पनि अब हस्तान्तरण गरेका छौँ। उहाँहरूले आफ्नै जिम्मामा राखेर उहाँहरूलाई के के आवश्यक पर्छ तरकारी खेती गर्दाखेरि ती उपकरणहरू उहाँहरूले खरिद गर्नुभएको छ। त्यसको चाहिँ आज सामग्री हस्तान्तरणको कार्यक्रम।
यस्तै गरिब किसानलाई हो के खास गरी हेर्ने, हजुरहरू ठुलो ठुलो किसानलाई हेर्नुहुन्छ। यो पालि चाहिँ मुस्किलले कसरी हाम्रो उहाँ हेरिदिनु भयो, तर ठुलो किसान भन्दा गरिब किसानलाई हेरिदिएपछि गरिब मान्छे पनि अलि माथिसम्म पुग्थे कि जस्तो लाग्छ मलाई। कमाएर खाने होइन, हल्का हजुरको उहाँबाट सहयोग हुन्थ्यो, केही सहयोग केही मेहनत आफू पनि गर्थे। हामीहरूसँग नहुने चिज हजुरहरूले सहयोग गरे पनि हामीलाई धेरै आशा छ। अब यो साल राम्रो देखिदिएपछि अर्को साल पनि हालिदिनुहुन्छ कि भन्ने आशा छ अलिअलि।